यसपल्ट हाम्रो पार्टीमाथि सबभन्दा बढी भयानक हमला भयो, भयानक हमला भयो, बाहिरबाट हमला भयो, सबभन्दा ठुलो गठजोडका साथ हमला भयो हाम्रो पार्टी विरुद्ध, सँगसँगै आन्तरिक रूपमा पनि भयो। हाम्रो पार्टी जब तरक्की गर्न खोज्छ, प्रगति गर्न खोज्छ, हामीमाथि हमला हुन्छ। पहिले पनि हाम्रो पार्टीले तरक्की गर्न खोजेका बेला, प्रगति गर्न खोजेका बेला हमला भयो। 51-52 सालपछि हाम्रो पार्टीले निश्चित रूपमा चुनाव जित्ने अवस्था भयो। पार्टीप्रतिको जनआकर्षण व्यापक भयो। अनि पार्टीलाई, एमाले पार्टीलाई जो देशको अरू पनि कोही छन् भने अगुवा हो यो देशभक्त पार्टीलाई, राष्ट्रवादी पार्टीलाई, देशका लागि सबभन्दा स्पष्ट ढङ्गले र दृढताका साथ सङ्घर्ष गर्ने पार्टीलाई राष्ट्रघाती पार्टी भनेर उदुम मचाइयो। 53 साल, 54 साल नेकपा एमाले जस्तो पार्टीलाई, जो देशभक्त छ त्यो पार्टीलाई, त्यसलाई सबभन्दा देशद्रोही राष्ट्रघाती भनेर हल्ला चलाएर 54 सालमा पार्टी फुटाउने काम। पार्टी फुटाइसकेपछि एमालेलाई 56को निर्वाचनमा हराउनका लागि गाली गलौज, अश्लील गालीदेखि लिएर राष्ट्रघातीदेखि लिएर के भनियो के भनिएन, के आरोप लगाइयो के आरोप लगाइयो। नेकपा एमाले जब चुनाव सिद्धियो, एमालेलाई बहुमत आउनबाट रोकियो, अनि त्यसपछि फेरि एकीकरणको अब अभियान सुरु, फेरि पार्टी एकताको अभियान सुरु। 58मा पुग्दा हामीले एकता गऱ्यौँ, फेरि एकता गऱ्यौँ। तर पार्टीप्रति एकपल्ट अनास्था भइसकेपछि, झुटो आस्थामा गएपछि, झुट कुरो बोल्ने भइसकेपछि गाह्रो हुँदो रहेछ। पार्टीप्रतिको अनास्था फैलाइसके। त्यसो भएर पार्टी फेरि सर्लक्क पहिलेको ठाउँमा त जाने कुरा भएन। धेरै कार्यकर्ताहरू अरूतिर पलायन भइसके, विभिन्न लफाजीहरूको भ्रममा परेर कार्यकर्ताहरू फसे, अरू पार्टीमा गए, कोही कुन पार्टी कोही कुन पार्टीमा गए। नेकपा एमाले कमजोर भइहाल्यो पार्टी। फेरि हामी मजबुत हुन थाल्छौँ, फेरि अर्को लफडा हुन्छ। र हामीले यस्ता कुराहरू समय समयमा झेल्नु पर्यो। पार्टीहरूका बीचमा चुनावी तालमेल गरेर, पार्टीहरू मिलाएर एकता गरेर लगभग 2/3 स्थितिमा नेपालको कम्युनिस्ट पार्टीलाई पुर्याइयो। यति अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको बेला नेकपा एमाले लगभग 2/3 स्थितिमा पुग्यो। त्यसपछि अब नेतृत्वलाई गाली गर्ने, नेतृत्व नफेरी हुँदैन भन्ने 19 पृष्ठ लामो, यति लामो अभियोग पत्र, आरोप पत्र तयार गर्ने, अनेक प्रकारका अपव्याख्याहरू सुरु गरिए। ती खालका कुराहरू भए, अनेक प्रकारका अपव्याख्या हुँदै हुँदै गएर अन्तिममा पार्टी फुटाएर छोडियो। हामीलाई पार्टीबाट निष्कासनै गरियो। हामीले पार्टी पुनर्गठन गऱ्यौँ, फेरि पार्टी जस्ताको तस्तै बनायौँ। स्वाभाविक रूपमा हामीले 2/3 आसपासमा 9 सिट मात्रै कम 2/3मा 275 सम्पूर्ण सिटमध्ये 175 सिट पुर्याएको अवस्था पार्टी फुटायो। अनेक हिसाबले अनेक प्रयास गरेर पार्टी जोगाउन खोजियो, जोगाउन मानेन। कहिले एउटाले फुटाउँछ, कहिले अर्काले फुटाउँछ। हामी पार्टीबाट निकाल्यौँ, पुनर्गठन गरेर पनि हामीले उहाँहरूका पोस्टहरू, वरिष्ठ नेताका पोस्ट, उपाध्यक्षका पोस्ट, सचिवका पोस्ट, उपसचिवका पोस्ट, कुनै पोस्टबाट कसैलाई निकालेन, जस्ताको तस्तै राख्यौँ, कोसिस गऱ्यौँ। पुसमा उहाँहरूले हामीलाई पार्टी सदस्यबाट निकाल्नुभयो। भदौ 10 गते उहाँहरूले पार्टी फुटाउनु त 2 गते नै फुटाउनु भयो, तर 10 गते त्यसले मान्यता पाउँदासम्म पनि हाम्रो प्रयास रह्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो कमजोरीले पार्टी फुटेको होइन, फुट्न नदिन हामी त जुटाउनेहरू हो, फुट्न नदिने हामीले कोसिस गऱ्यौँ। कोसिस गर्दा गर्दै पनि पार्टी जोगाउन सकिएन। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, जब हामी अलिक सफलताका साथ अगाडि बढ्छौँ तब हाम्रा विरुद्ध आक्रमण भइहाल्छ। संविधान बनाएर हामीले 72 सालमा कङ्ग्रेससँग संविधान बनाएपछि हामीले कङ्ग्रेसको सरकारलाई हामीले पहिले उसको नेतृत्वलाई हामीले स्वीकारेका थियौँ। संविधान बनेपछि हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने सहमति थियो, तर विभिन्न शक्तिहरूको इसारा निर्देशन, साँठ गाँठदेखि लिएर अनेक कुराले हाम्रो पार्टीलाई त्यसमा जान दिएन। त्यो सहमति तोडाइयो। हाम्रो नेतृत्वमा सरकार नबनोस् भनेर त्यो सहमति तोडाएर कङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसका सभापति सुशील कोइराला हाम्रा विरुद्ध चुनाव लड्नुभयो। हामीले प्रधानमन्त्रीत्व पायौँ, नाकाबन्दी लाग्यो। 5 महिना भोक भोकै नेपाली जनता लड्यो हाम्रै नेतृत्वमा। तर पनि हामीले नाकाबन्दीलाई पराजित गऱ्यौँ र फेरि सामान्य अवस्थामा देशलाई फर्कायौँ। त्यो हाम्रो साहसिक लडाइँले फर्कायो। हामीले चीन भ्रमणबाट उत्तरतिरबाट पनि नाका खोल्यौँ, उत्तरतिरबाट पनि पारवहन र यातायात सम्झौता गऱ्यौँ। भुइँचालोले ध्वस्त बनाएका कुराहरूको पुनर्निर्माणको अभियान सुरु गऱ्यौँ। तर चीनबाट म फर्किने बित्तिकै नेतृत्व परिवर्तन गर्ने, पार्टी फुटाउने अनेक प्रकारका प्रपञ्च पार्टीभित्रैबाट सुरु गरिए र हामी त्यो 10 महिना पनि त्यो सरकार टिकाउन चलाउन पाएनौँ। 5 महिना नाकाबन्दीमा गयो, 2 महिना भारत भ्रमण गरेर भारतसँगको सम्बन्धलाई सामान्यकृत गरियो, चीनको भ्रमण गरेर चीनतिरको सम्बन्धलाई सामान्य गरियो। संविधान नयाँ बनेको थियो, त्यसअनुसार हामीले नयाँ कानुन बनाउनु थियो, कानुनहरू बनाइयो, विकास निर्माणको एउटा विश्वास जगाउनु थियो, त्यसतर्फ अगाडि बढ्यौँ हामी। पूर्वाधारको विकास गर्नु थियो, एकातिर पुनर्निर्माण गर्नु छ, अर्कातिर विकास गर्नु छ। यो अत्यन्त कठिन अवस्थामा नाकाबन्दीले थिलथिल्याएको, 5 महिना जकड्याएको अवस्थामा हामीले फेरि उठाउनु पर्यो। काम हामीले के थालेका थियौँ, हाम्रो सफलता देखेर हाम्रै पार्टीको नेतृत्व पङ्क्तिका केही व्यक्तिहरूलाई प्रयोग गरेर पार्टी विरुद्ध हमला सुरु भयो। झुटमुटका कुराहरू उठाइए, यस्तो सम्झौता थियो, यस्तो थियो, नेतृत्व हस्तान्तरण गर्छु भनेको थियो, बिल्कुल झुटो कुरा। यस्ता कुराहरू फैलाएर हाम्रै पार्टीका नेताहरूले सरकार ढाले। हाम्रो सरकार हाम्रै पार्टीका नेताहरूले लाज शरम नमानिकन ढाले। फेरि पनि हामीले हरेस खाएनौँ, फेरि सफलता साथ अगाडि बढ्यौँ। फेरि 74को चुनाव शानदार ढङ्गले लड्यौँ।
75 जेठ 3 गते पार्टी एकता गऱ्यौँ, 2/3को सरकार बनायौँ, 2 वर्ष कसैले ढाल्न नसक्ने स्थिति बनायौँ र सफलताका साथ पुनर्निर्माणको काम पनि विश्वका लागि नमुना हुने गरी, विकासको काम पनि नमुना हुने गरी, विश्व ब्याङ्कले हामीलाई दक्षिण एसियाको राइजिङ स्टार भनेर प्रशंसा गर्ने गरी, संयुक्त राष्ट्रसङ्घले 10वटा तीव्रतर ढङ्गले छिटोभन्दा छिटो विकास गरेका विश्वका 10वटा देशमा नेपाल पर्यो भन्ने मूल्याङ्कन हामीले गरे होइन, संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा त्यो छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल देखिन सुनिन थाल्यो। यसो भएपछि पार्टीभित्रैबाट उपद्रव, देशको बारेमा सोच्न नपाइने, देशको बारेमा छलफल नहुने, देशलाई कसरी अगाडि बढाउने, के परिस्थितिको कसरी सामना गर्ने भन्दा नेतृत्वका विरुद्ध प्रहार, नेतृत्वका विरुद्ध हमला, ती कुराहरू भए। तपाईँ हामीले यति छिटै आन्दोलनको इतिहास बिर्सने हुँदैन। हाम्रो पार्टीको महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अवस्था के थियो? नौ महाधिवेशनभन्दा अगाडि संसदको स्थिति के थियो? हाम्रा नीति के हुन् भन्ने कसैले भन्न सक्दैन। के हुन् नीति? त्यसै कारण हाम्रो विरुद्धमा नेकपा एमाले पोथीकी भाले यस्तो खालको आरोप थियो। मान्छेहरूले भनेर हिँड्थे, आलोचना गरेर हिँड्थे, हाम्रो पार्टीको बारेमा खिल्ली उडाएर हिँड्थे। त्यो खालको स्थिति हामीले चिरेर अगाडि बढ्यौँ। नौ महाधिवेशनपछि स्पष्ट दिशानिर्देश, स्पष्ट कार्ययोजना, देशभक्ति सम्बन्धी, राष्ट्रवाद सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, विकास सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, हामी कहाँ छौँ भन्ने कुराहरू गरिँदै गए, समृद्ध नेपाल सुखी नेपालीका गन्तव्य तय गरिँदै गए र जनताको बहुदलीय जनवादलाई समयानुकूल अद्यावधिक गर्ने र त्यसलाई समयानुकूल ढङ्गले विकास गर्ने कामहरू हुँदै गए र हामीले सफलताहरू, असाधारण सफलताहरू प्राप्त गर्दै गयौँ। नेपाल जस्तो देश विश्व मञ्चमा सुनिने देखिने गरी प्रस्तुत हुने गर्यो र वास्तवमा नेपाल एउटा इग्नोर गर्न नसकिने देशको रूपमा आयो। त्यसै कारण नेपाल सरकारलाई पहिलोपल्ट औपचारिक रूपमा डाभोसमा आमन्त्रण गरियो, विश्व इकोनोमिक काउन्सिल फोरममा। अरू ठाउँहरूमा नेपालले त्यसै गरी महत्त्व पाउन थाल्यो। नन एलाइन मुभमेन्टको पहिलोपल्ट हामीले एक सेसनको आधा सेसनको चेयर पनि गर्यौँ। सिँगै नामको समिटको, नाम समिटको आधा समय हामीले चेयर